गुड आफ्टरनुन सबैलाई, म सुभाष। आज म लेन्स अन्तर्गत फिजिक्सको अप्टिक्सको लेन्सभित्रको चाहिँ एउटा न्युमेरिकल गर्न गइरहेको छु, जुन इम्पोर्टेन्ट छ। अब यो न्युमेरिकलले के भन्छ त भन्दाखेरि होइन, कुनै पनि एउटा प्लेन मिरर छ, यो छ प्लेन मिरर छ, this is plane mirror. अनि यो माथि एउटा इक्वी कन्भेक्स लेन्स राखिएको छ। कस्तो यो लेन्स राखिएको छ, इक्यू कन्भेक्स लेन्स राखिएको छ। अनि यो दुईटाको बिचमा जति पनि स्पेस छ त्यहाँ चाहिँ लिक्विड चाहिँ भरिएको छैन, लिक्विड हालिएको छ, यहाँ चाहिँ लिक्विड हालिएको छ। अनि त्यसपछि अब लेन्सको कन्स्ट्रक्सन थाहा छ, यहाँ अप्टिकल भनेपछि अब यहाँ एउटा अब्जेक्ट छ, त्यहाँबाट रे अफ लाइट आयो, कस्तो बिग्रेको रे अफ लाइट आयो, यहाँ स्ट्राइक भएर पर्पेन्डिकुलरली यहाँ प्लेन मिररमा ठोकियो, डेभिएट भयो अनि ठोकियो। अनि अर्को रे आयो, फेरि डेभिएट भएर पर्पेन्डिकुलरली मिररमा ठोकियो। भनेपछि अब यहाँबाट आएको थियो रे अब्जेक्टबाट, अनि त्यसपछि यहाँ मिररमा, प्लेन मिररमा पर्पेन्डिकुलरली आएको होइन, 90 डिग्री बनाएर पर्पेन्डिकुलरली आएको रे सेम पाथमा फर्कियो, आयो फर्कियो। अनि एउटा चाहिँ सिधै अप्टिकल सेन्टरबाट डेभिएट नभएर डाइरेक्ट प्लेन मिररमा ठोकियो, आएको थियो त्यही बाटो फर्कियो। भनेपछि अब्जेक्ट र इमेज सेम ठाउँमा बने, अब्जेक्ट पनि यहीँ बन्यो, इमेज पनि यहीँ बन्यो, यही बनेको छ होइन, सेम पोइन्टमा बन्यो। भनिसकेपछि हामीलाई यहाँ एउटा पिनले चाहिँ हेल्ड गरेको छ, भर्टिकल्ली हेल्ड गरेको छ, भर्टिकली हेल्ड गरेको छ अनि इमेजसँग कोइन्साइड भएको छ भने त्यसको यहाँ लेन्थ दिएको छ 40 cm। भनेपछि हाम्रो यहाँ R1 भयो, R2 भयो, अनि R2 dash भयो, यो R2 R1 dash हुने भयो। अब यहाँ कस्तो छ भन्दाखेरि, कन्डिसन के छ भन्दाखेरि यहाँ दुईटा लेन्स छ कि, एउटा इक्यू कन्भेक्स लेन्स भइहाल्यो अनि अर्को यहाँ छ प्लेनो कन्केभ लेन्स। अब प्लेनो कन्केभ लेन्स कसरी बन्यो भन्दाखेरि कस्तो हुन्छ स्ट्रक्चर भन्दाखेरि यस्तो हुन्छ। यस्तो भनेपछि अब यो वाटरको लेन्स होइन, जुन छ यो वाटरको लेन्स र प्लेन मिररको यो लिने हो भने यहाँ स्ट्रक्चर कस्तो भयो, यसलाई इग्नोर गर्ने हो भने होइन, यसलाई इग्नोर गर्ने हो भने यहाँ निमेको स्ट्रक्चर यस्तै बन्यो नि। अब हो त्यो भएर यहाँ दुईवटा लेन्स छ, एउटा इक्यू कन्भेक्स अनि एउटा प्लेनो कन्केभ लेन्स छ। यो प्लेन भयो, यो कन्केभ लेन्स भयो। अब यति भइसकेपछि अब नेक्स्ट स्टेपमा के भनेछ भन्दाखेरि हामीले निकाल चाहिँ के भनेछ भन्दाखेरि यो जुन बिचमा भरिएको जुन लिक्विड छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ भनेर हामीले निकाल भनेको छ। अब हामीलाई यहाँ दिएको रेडियाई अफ कर्वेचर चाहिँ इक्यू कन्भेक्स भयो भने के हुन्छ त भन्दाखेरि रेडियस अफ कर्वेचर चाहिँ इक्वल हुन्छ कि R1 र R2। अब त्यो कन्डिसनमा R1 र R2 कति हुने भयो, 24 cm नै हुने भयो। अनि ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स त्यो भइहाल्यो। अनि यो पिनले जुन भर्टिकली होल्ड गरेको छ अनि इमेजसँग कोइन्साइड भएको छ भने हाम्रो कम्बाइन्ड फोकल लेन्थको क्यापिटल एफको भ्यालु 40 cm यो दिएको हो। अब यति भइसकेपछि हामीले फर इक्यू कन्भेक्स लेन्समा हामी पहिला काम गरौँ। अब हामीलाई दुइटैको फोकल लेन्थ चाहिएको छ, यो लेन्सको पनि फोकल लेन्थ चाहिएको छ, यो प्लेनो कन्केभ लेन्सको पनि फोकल लेन्थ चाहिएको छ। भनेपछि हामीलाई यहाँ रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ, रेडियाई अफ कर्वेचर दिएको छ, भनेपछि हाम्रो लेन्स मेकर फर्मुलाबाट फोकल लेन्थ आउने भयो। अब फर्स्टली हामी यसको इक्यू कन्भेक्स लेन्सको फोकल लेन्थ निकाल्छौँ। अब F1 भन्न मिल्यो यसको होइन, यसको जुन छ यसको फोकल लेन्थलाई F1 भन्न मिल्यो। अनि mu of glass minus 1 अनि अर्को 1 by R1 plus 1 by R2 हुने नै भयो। अनि अर्को कन्डिसन के भन्दा नि इक्यू कन्भेक्स लेन्स छ भने त्यसको साइन कन्भेक्सन के हुन्छ त सधैँ पोजिटिभ हुन्छ। 1.5 minus 1, 1 by 24 plus 1 by 24।
भनेपछि 0.5 इन्टु यहाँ कति हुन्छ? 1/12। यो भनेको कति हो? 1/24। भनेपछि therefore IE F1 equals to 24 cm हुने भयो। हाम्रो यो लेन्सको फोकल लेन्थ 24 cm आयो। अब यति मात्र हामीलाई सोधेको छैन। अब हामीलाई त यहाँ रिफ्र्याक्टिभ इन्डेक्ससम्म पुग्नु छ भनेपछि अब प्लेनो कन्केभ लेन्समा पनि अब त्यसको फोकल लेन्थ चाहियो। अब त्यो कसरी निकाल्न सकिन्छ? अब कसरी निकाल्न सकिन्छ? त्यसको त हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स त निकाल्नु छ, फेरि फोकल लेन्थ पनि निकाल्नु छ। दुइटै निकाल्नु छ भनेपछि हामी यही कन्डिसनबाट जानु पऱ्यो, केही युज गर्नु पऱ्यो। अब हामीलाई कम्बाइन्ड फोकल लेन्थको फर्मुला थाहा छ र कम्बाइन्ड फोकल लेन्थ पनि हामीलाई दिएको छ भनेपछि हामीले अब फर लिक्विड, अब लेन्स, लिक्विड लेन्समा काम गर्नुपर्ने भयो। अब फोकल लेन्थको फर्मुला हामीलाई थाहा छ, combined focal length 1 by F1 plus 1 by F2 भनेपछि F1 र एफको भ्यालु दिएको छ भनेपछि एफ टूको भ्यालु आयो। त्यो भ्यालु चाहिँ कसको लेन्सको फोकल लेन्थ? प्लेनो कन्केभ लेन्सको जुन लिक्विड लेन्स छ, त्यसको चाहिँ फोकल लेन्थ हुने भयो। 1/40 हुने भयो, इक्वल्स टु वान बाई कति? 24, 24 plus 1 by F2। 1 by 40 minus 1 by 24 equals to 1 by F2 or 1 by F2 equals to हाम्रो यो गर्दाखेरि कति? 120, 3 minus 5 or 1 by F2 equals to minus 2 by 20 भनेपछि हाम्रो माइनस 60 cm आउँदो रहेछ। Therefore F2 equals to minus 60 cm। अब हाम्रो यो वाटर, सरी, वाटर होइन है, लिक्विड है, लिक्विड हो। लिक्विड लेन्सको फोकल लेन्थ कति? माइनस 60 cm हुने भयो। यति भइसकेपछि अब हामीले दुइटैको फोकल लेन्थ आयो, होइन? वाटर लेन्सको पनि आयो, वाटर लेन्स होइन, लिक्विड लेन्सको आयो। यो जुन प्लेनो कन्केभ लेन्स थियो, त्यसको चाहिँ फोकल लेन्थ आयो। अनि हामीले रिफ्र्याक्टिभ इन्डेक्स निकाल भनेको छ। अब प्लेनो कन्केभ भनेपछि कन्केभ प्लेनोको त रेडियस अफ कर्वेचर इन्फाइनाइट हुने भयो, त्यो त प्लेनको चाहिँ इन्फाइनाइट हुने भयो, त्यो त हामीलाई थाहा नै छ। अनि कन्केभको के हुन्छ त भन्दाखेरि यो जुन रेडियस दिएको छ, यो इक्वल छ भने चाहिँ R1 R2 equal छ भनेपछि यसको साइन कन्भेन्सनमा माइनस हुने भयो, माइनस 24 हुने भयो। अब त्यहाँबाट हामी अब अर्को प्रुफ गर्छौँ है त। म यसलाई मेट्छु, अब यसको अलिक कामै छैन भनौँ न है। क्वेसन बुझिसक्यो नि त यहाँबाट। स्ट्रक्चर। अब नेक्स्टमा हामीलाई चाहिए के हो त भन्दाखेरि for plano concave lens, plano concave लेन्समा काम गरौँ अब लास्टमा, फाइनलमा। अब हामीलाई आर वान ड्यासको भ्यालु कति दिएको छ भन्दाखेरि माइनस 24। यसलाई नै अब नेगेटिभ बनाइदियो, त्यसको नेगेटिभ हुन्छ होइन? कन्भेक्स, कन्केभ भनेपछि नेगेटिभ भयो। Are to dash भनेको प्लेनको कति हुन्छ? इन्फाइनाइट हुन्छ। भनिसकेपछि हामीलाई म्यु अफ लिक्विड होइन, लिक्विड के, लिक्विडको एल गरौँ ल। म्यु अफ लिक्विड निकाल्नु छ अनि एफ दिएको छ माइनस 60 भनेपछि अब हामीले लेन्स मेकर फर्मुला लगाएर त्यहाँबाट निकाल्न सक्छौँ भनेपछि हामीलाई रिलेसन होइन, यहाँ आर वान are टूको रिलेसन अनि म्यु अनि एफ भनेपछि त्यही रिलेसनमा घुमेर सकिन्छ भन्ने हामीलाई आइडिया थाहा भयो नि त। अब हामी गर्छौँ नै त्यही। F2 equals to mu liquid minus one अनि त्यसपछि हाम्रो के हुने हो? 1 by R1 dash plus 1 by R2 dash, R2 dash। यति भइसकेपछि हाम्रो यहाँ माइनस 60 आएको थियो, equals to liquid minus one अनि 1 by minus 24 plus 1 by infinity minus 1 by 60 equals to के भयो बोर्डलाई? म्यु माइनस वान अनि हाम्रो माइनस जिरो हुने भयो, त्यो भनेको माइनस 24 हाम्रो यहाँ हुने भयो। अब Mu liquid minus one equals to हाम्रो यहाँ के हुन्छ, यताउता गर्दाखेरि माइनस माइनस काट्यो भनेपछि 24/60 आउने भयो उता, or mu liquid equals to 24/60 plus one भनेपछि therefore mu of liquid equals to 1.44 आउँछ। यो ऊ गरेर सल्भ गरेर अब हाम्रो त्यो लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स कति रहेछ त? 1.44 रहेछ। भनेपछि हाम्रो कस्तो थियो त कन्डिसन, कसरी सल्भ भयो त? यसरी हुँदो रहेछ, केही नै छैन त्यसमा, आफूले स्टेप बाइज गर्न सक्यो भने भन्दै आजको न्युमेरिकल यहाँ नै समाप्त गर्छु। धन्यवाद।